मुखी क्षेत्रमा लगानी गर्ने, हामी यहाँ सिकेको कुरा चाहिँ नेपालमा कसरी चाहिँ हामी लगानी गर्ने त भन्ने कुरो चाहिँ हामी आर्थिक सुदृढीकरणतर्फ चाहिँ हामीले काम गर्नेछौँ। कृषि, पर्यटन, कला, संस्कृति र स्थानीय स्रोतको आधारित उद्यमीहरूले चाहिँ हामी प्रोत्साहन गर्ने र आर्थिक सुदृढीकरण बनाउने, सहकारी बचत क्रेडिट र सामुदायिक व्यवसाय प्रोत्साहन, यो चाहिँ आर्थिक सुदृढीकरणतर्फ रहेको छ। यो तिनवटा मेजर कुराहरूलाई यो तामाङ समाजले आत्मसात गर्दै अगाडि बढिरहेको छ र आगामी दिन पनि यसरी नै यही पेरिफेरीमा गएर चाहिँ अगाडि बढ्नेछ। र सँगसँगै यो तामाङ समाज कतारको यो लोगो, तपाईँले यसको बारेमा पनि तपाईँहरूले म अलिकति अझ प्रस्ताउन चाहन्छु। अझै पनि तपाईँहरू हल्ला नगरिदिनु होला प्लिज है। पछाडिको यो तामाङ समाज लोगोको यो गोलो के हो, नाम लेखेको छ, यो मात्र यसले धेरै भाषा र अर्थ बोलेको छ। यसको पनि अर्थ छ, यो त्यतिकै बनेको छैन। यो शब्द, यो व्हाइट, यो ब्लू, यो डम्फु, यो स्वयम्भूको यो स्तूप किन राखेको भन्ने कुरा चाहिँ यहाँहरूलाई मैले बुझाउने कोसिस गर्छु। कतै तपाईँ तामाङ समाजले यो लोगो देख्यो भने यो चाहिँ तामाङ समाजको यो पहिचान हो र यो ब्रान्डिङ हो। तामाङ समाजले यसरी चाहिँ यो लोगोलाई बचाउनको लागि चाहिँ अहिलेसम्म काम गरिरहेको छ। र यसको अर्थ चाहिँ के हो भने यसको धेरै मिनिङ लामो छ। यो लोगो मात्रै देख्दाखेरि तपाईँहरूलाई गोलो के देख्छ, तर यसको चाहिँ अर्थ छ, यो कलरको पनि अर्थ छ नि त। जसरी भगवान् बुद्धको यो हामी बौद्ध धर्मको यो खादा कुण्डको जसरी अर्थ छ, यसको पनि अर्थ छ। हामीले जसरी हामी आफ्नो भाषा आफ्नो कलर अनुसार चाहिँ जसरी के अरे अर्थ छ, त्यही अनुसारको अर्थ छ यसको पनि। अब यो सुरुमा आउँछ यो आकाशे फिक्का निलो पृष्ठभूमि, यो चाहिँ अब यसले चाहिँ अब यो बिचको यहाँनिर छ, यसले चाहिँ खुला आकाश, तामाङ समाजले एउटा खुला आकाश हो र आशा र भविष्यको प्रतीक हो। हामी आशा गरौँ त्यो तामाङ समाजभित्र हामी आबद्ध भयो भने एउटा भविष्यको लागि पनि यो ठाउँबाट तामाङ समाजलाई हामी कतारमा भएको प्रवासी तामाङहरू चाहिँ कुनै पनि ठाउँमा भविष्यको लागि केही आशा लाग्दो ठाउँमा हामी पुग्न सकिन्छ कि यो यात्रा, यो तामाङ समाजको यात्रा भन्ने कुरो चाहिँ यो खुला आकाशको मुनि चाहिँ यो देखिन्छ। र विदेशमा भए पनि ठुलो सम्भावना र नयाँ यात्राको चाहिँ सङ्केत। हामी विदेशमा छौँ तर हामीले यहाँबाट धेरै चिजहरू पाउन सक्छौँ। आज म यहाँ आएर बोलिरहेको छु यसरी, यो के हो त? यो तामाङ समाज हो नि त, यो पनि सम्भावना हो नि त। भोलि म कहीँ गएर कुनै ठाउँमा गएर एउटा राम्रो नेतृत्व गर्न सक्ला, तपाईँहरू गर्न सक्नुहुन्छ। यसको लागि पनि हामी यो नयाँ यात्राको चाहिँ यो सङ्केत जनाउँछ। यो जति पनि यो बिचको यो आकाश चाहिँ ब्लू, लाइट ब्लू आउँछ। त्यसै गरी यो सेतो अक्षर यो बाहिर लेखेको छ, जति पनि सेतो अक्षर छ यसले जनाउँछ पवित्र, हामी पवित्र छौँ तामाङ समाज कतार, यसमा कुनै कलङ्क लागेको छैन र पारदर्शिता, हामी सबैबाट हामी पारदर्शिता रूपमा चाहिँ हामी काम गर्ने र समाजले गरेको हरेक कामहरू चाहिँ स्वच्छ र सबैको लागि खुल्ला र सत्यनिष्ठ हुने भनेर चाहिँ हामीले सन्देशको रूपमा चाहिँ यो व्हाइट पछाडिको टेक्स्ट चाहिँ त्यसरी गरेको छ। त्यसै गरी यो ब्लू ब्ल्याकग्राउन्ड छ, यो निलो ब्लू आउटडोरको चाहिँ यो निलो छ, यसको चाहिँ शान्ति, मित्रता, विश्वासको प्रतीक, प्रवासी नेपाली एकता र आपसी सहयोगलाई देखाउँछ। यसले चाहिँ यो कलरले चाहिँ हामी शान्ति चाहन्छौँ, मित्रता चाहन्छौँ र विश्वासको प्रतीक पनि हामी यो कलरबाट हामी लिन सक्छौँ। र प्रवासी नेपाली एकताको निम्ति चाहिँ हामी एउटा एक आपसमा सद्भाव र सहयोगको चाहिँ भावनालाई चाहिँ हामी देखाउन खोजेको छौँ। त्यसै गरी अर्को यो स्वयम्भू स्तूप छ, यसले के देखाउँछ भन्दाखेरि यसले के चिनाउन खोज्छ भने नेपालको सांस्कृतिक बौद्ध दर्शनको महान प्रतीक, हामी तामाङहरू जसरी बौद्ध धर्मानुसार चाहिँ हुन्छ र तामाङ समुदायको संस्कृति, धर्म, परम्पराप्रतिको आस्था र मातृभूमि नेपाल, यो फेरि स्वयम्भू भनेपछि नेपालको एउटा विश्व सम्पदामा परेको सूचीको चाहिँ एउटा सम्पत्ति हो। त्यसैले हामी नेपालप्रति पनि हामी एउटा गहिरो सम्बन्ध छ है। त्यसले गर्दा चाहिँ यो बिचको यो स्वयम्भूको स्तूप देखाउँछ। र पाँच नम्बरमा चाहिँ यो टुङ्ना र डम्फु, टुङ्ना र डम्फु तामाङहरूको आफ्नो मौलिक बाजा हो। यो बाजा र पहिचानलाई चाहिँ हामी मौलिकता र परम्पराको चाहिँ हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ यसले चाहिँ अर्थ जनाउँछ। यो चाहिँ तामाङ समाजको लोगोले बताउने यो अर्थ हो। यहाँलाई मैले यही जानकारी गराएँ। अब तामाङ समाज कतारको स्थापना चाहिँ कसरी भयो त? सागरलाई यो चौर कति याद छ तपाईँलाई? यो रोजगारी सिलसिलामा हामी कतार आएका तामाङ दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो 2004 को डिसेम्बर 7 मा चाहिँ पुस 61 पुस 2 गते चाहिँ दोहाको बिस्मिल्ला चोक, अहिले त त्यो ठाउँ त कस्तो भएको छ, यो करुवा बसको ठाउँमा पुरानो अग्रजहरूलाई थाहा होला। यसरी नै बसेर चाहिँ हामी तामाङहरू चाहिँ यसरी सानो बालकको चाहिँ एउटा जन्म गरेको थियो तामाङहरूको। यो चाहिँ हामी सबै एउटा मिलेर एउटा धर्मदोङज्यूको चाहिँ संयोजकत्वमा तसर्थ समिति गठन भयो। आप्रवासी तामाङ समाज कतार त्यतिखेर चाहिँ सजिलो आप्रवासी, हामी आप्रवासी है भन्ने कुरा चाहिँ त्यतिखेर भाषालाई चाहिँ अब यो परिमार्जन भएर पछि नेपाल प्रवासी भएको। र यो चाहिँ यसरी चाहिँ डिसेम्बर 17को दिन, 2004को डिसेम्बर 17को दिन चाहिँ बिस्मिल्ला चोकमा चाहिँ यो तपथ समिति गठन भएको थियो यो तामाङ समाज कतार। यो तामाङ समाज यो कतारको चाहिँ संक्षिप्त विवरण भनेको यो नेपालमा जुन किसिमको अहिले मनाइन्छ, यो 2000 पछि यो 5 सन् 5मा चाहिँ यसको चाहिँ अलि विधिवत रूपमा चाहिँ यसको चाहिँ अधिवेशन भएर अगाडि बढेको थियो। त्यतिखेर तथा सब डिसेम्बर भनेपछि जनवरी, त्यसपछि केही 13 दिनपछि त 5 लागिहाल्यो। र संस्थाले चाहिँ यो आफ्नो भाषा, धर्म, कला, संस्कार, संस्कृति, परिवार सबैलाई चाहिँ विकास गर्ने, सामूहिक हामी सहयोग जुटाउने, आवश्यक परेको ठाउँमा चाहिँ आर्थिक स्वदेशमा पनि हामीले आर्थिक, भौतिक, नैतिक रूपमा चाहिँ हामी सहयोग गर्ने भन्ने हिसाबले पनि यो तामाङ समाज कतारको चाहिँ एकअर्काको सहयोगको भावनाले पनि यो स्थापना गरेको थियो। त्यसै गरी यसको उद्देश्यहरू, मेजर उद्देश्यहरू छ तामाङ जातिको भाषा, लिपि, धर्म, कला, संस्कृति र परम्पराको संरक्षण, कतार स्थित नेपाली श्रमिकहरूको हक हितको संरक्षण र समस्याको समाधान पहल गर्ने, तामाङ समुदायलाई शैक्षिक, सामाजिक र आर्थिक दृष्टिले सशक्त बनाउने र प्रवासमा एकता, सहयोग र समन्वयलाई बलियो बनाउँदै सामूहिक हितमा काम गर्ने यसको तामाङ समाजको उद्देश्य, यो मेजर उद्देश्य। स्वदेशमा आवश्यकता परेको खण्डमा चाहिँ हामीले सहयोग, राहत, विकास कार्यमा हामीले योगदान गर्ने र तामाङ समाज चाहिँ यो उद्देश्यहरू लिएर चाहिँ अगाडि बढेको थियो। तामाङ समाज कतारको मुख्य गतिविधिहरू, मेजर एक्टिभिटिजहरू के के छ त भन्ने कुराहरू मैले यहाँलाई देखाउँछु। तामाङ समाज कतारले मुख्य गतिविधि सुरुदेखि नै सांस्कृतिक गतिविधि, संस्थागत विकास, यो शैक्षिक तथा आर्थिक सहयोग र सामाजिक गतिविधिहरू गर्दै आएको छ। यही पेरिफेरीमा हामीले काम गरिरहेका छौँ। कुनै यही भित्र चाहिँ हामीले सांस्कृतिक संस्थागत विकास, संस्थाले कसरी विकास गरेको छ, संस्थाले अरू संस्थाहरूसँग कसरी अगाडि बढ्दैछ र यहाँ के के गरेको यो संस्थाले भन्ने कुराहरू पनि यहाँ मुख्य गतिविधिमा चाहिँ समेटेको छ। अब फर्स्टमा आउँछ सांस्कृतिक गतिविधि। सांस्कृतिक गतिविधि भनेपछि तपाईँ नाच्ने त अब नाच्नलाई तयार हो त? तपाईँहरू नाच्न जस्तो छैन, त्यही भएर म बोलिरहन्छु अब। ओके, सांस्कृतिक गतिविधितर्फ चाहिँ हामीले सन् 2005मा 2882 सोनाम ल्होछार चाहिँ कतारको स्थापना गरेको पहिलो ल्होछार चाहिँ हामीले कतारमा मनाएको थियौँ 2005मा। यहाँ कोही हामीले चिनेको दाइहरू, कोही अग्रजहरू हुनुहुन्छ भने यहाँ त्यतिखेरको मैले यो फोटो भेटेँ। यो टप फ्रम रेस्टुरेन्टमा चाहिँ त्यतिखेरको चाहिँ यो ल्होछार सांस्कृतिक कार्यक्रम। त्यतिखेर हामीसँग यस्तो फ्लेक्स पनि थिएन, हातले लेखेर बनाउँथ्यौँ। यो पनि कसरी धेरै मेहनत साथ चाहिँ यो चिज चाहिँ हामीले तामाङ समाज कतारको सुरुको 2004को डिसेम्बरमा सुरु गरेँ। त्यसपछि 5मा चाहिँ हामीले यो ल्होछार चाहिँ सुरु गरेको थियौँ। त्यतिखेरसम्म विदेशमा यसरी तामाङ संस्थाहरू यसरी एक्टिभली थिएन। ल्होछार मनाउने पनि त्यतिखेर भर्खर भर्खर नेपालीहरूले पनि सुरु गर्न थालेको। नेपालमा पनि अब जसरी यो 52 सालपछि चाहिँ अलिकति हामी आदिवासी जनजातिहरूले पनि आफ्नो तामाङ, आफ्नो भाषा, धर्म र चाडपर्व अलिकति खुल्ला रूपले मनाउने अवसर पाएको थियो। त्यही अनुरूप यसको पनि प्रवासमा नेपालीहरू यहाँ आउँदै गर्दाखेरि 2005मा चाहिँ यो सुरु भएको थियो। र अहिलेसम्म नेपाल प्रवासी तामाङ समाज कतारले यो सोनाम ल्होछारको चाहिँ यात्रा कस्तो छ त भन्ने कुराहरू तपाईँलाई यहाँ मैले देखाउन चाहन्छु। हिजोको दिनमा यो एउटा सानो उसपछि भने अहिले यो अल्दोसरी पार्कमा पनि मान्छे नअट्ने भएको छ। लास्ट इयरको तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यसपालि हामी कहाँ गर्ने होला भन्ने कुरा चाहिँ हामीले सोचिरहेको छौँ। यसपालि पनि अलमोस्ट, किनकि हामीले आयोजना गरेको कार्यक्रममा यहाँको 1000-1500को हलमा हामीले कार्यक्रम गऱ्यौँ भने त्यो दिन बेलुका चाहिँ म घर पुग्छ कि कहाँ पुग्छ थाहा हुँदैन। त्यसले गर्दा अलिक खुल्ला ठाउँ नै खोजेको छ। र यो तामाङ समाजको यात्रा 2005देखि 2025को चाहिँ यो यात्रा हो। र 61सम्म आउँदाखेरि हामीले पाँच तारे होटलदेखि विभिन्न रिसोर्टहरूमा पनि गरेको छौँ, आयोजना गरेको छौँ। यो 2017-18तिर चाहिँ हामीले त्यहाँ पनि यो अल्दाना रिसोर्टमा पनि हामीले प्रोग्राम गरेको थियौँ। अब ल्होछार मनाउनुको मुख्य उद्देश्यहरू यहाँ हामीले चाहिँ अब आफ्नो संस्कृति, मौलिक चाडबारे महत्त्वबारे जानकारी दियौँ। अलग अलग स्थानबाट चाहिँ तामाङहरूले एकै ठाउँमा त्यतिखेर चाहिँ यसरी चाहिँ अहिले जस्तो समय थिएन त्यतिखेर 2005तिर। त्यो अवस्थामा चाहिँ हामीले यो एकै मञ्चमा चाहिँ ल्होछार मनाउने। अहिले पनि तामाङ समाज कतारले नारा त बोकेको छ, तामाङ ल्होछार चाहिँ घर घरमा मनाउने भन्ने कुरा, तर प्रवासमा हामी त्यो सम्भव छैन। त्यसले गर्दाखेरि एउटै मञ्चमा चाहिँ तामाङहरूले ल्होछार मनाउने यो चाहिँ र सँगसँगै तामाङ कलाकारहरूले, नेपालमा रहेको तामाङ कलाकारहरूलाई पनि हामी विदेशमा एउटा अवसर दिने र उहाँहरूको वैदेशिक याद गर्ने पनि हामीले अवसर प्रदान गर्नु। त्यसै गरी यहाँको नयाँ साथीहरू, यहाँको कतारमा रहेको कलाकारहरूलाई पनि हामीले एउटा अवसर दिने र उहाँहरूलाई एउटा प्रोत्साहन गर्ने हिसाबले पनि हामीले यो गरेका छौँ। र यो विश्व यो परम्परागत सुरुवात चाहिँ नेपाल प्रवासी तामाङ समाज कतारले कलाकार निमन्त्रण गरेर चाहिँ 2007बाट चाहिँ सुरु गरेको, यो कतारबाटै सुरु भएको हो ल्होछारमा। अब त विश्वव्यापी रूपमै छ कतारमा। अब कलाकारहरूको भाग पनि पाउँदैन हामीलाई, चाहिँ कसैले चाह्यो भने कलाकारहरू सबै प्याक भइसकेको हुन्छ 2-3 महिना अगाडि, त्यो अवस्था छ। यो विश्वभर फैलिएको छ अब तामाङको यो ल्होछार चाहिँ हो यो। तर
2851 सोनाम ल्होसार लुग्लो भेडा वर्षको अवसरमा नेपाल प्रवासी तामाङ समाज कतारले कतारमा आयोजना गरेको बृहत सांस्कृतिक झाँकी सहितको मनोरञ्जनात्मक कार्यक्रममा सहभागी भइदिनु हुन कतारमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ।
यो चाहिँ अब त्यतिखेर हामीले विभिन्न ठाउँमा चाहिँ हामी एडभर्टाइज गर्थ्यौँ यो ल्होछार मनाउने परम्परा सुरुवात। अब नेपालदेखि अतिथि कलाकारदेखि त्यतिखेर सुरु गरेको थियो। अनि यहाँ देख्नुहुन्छ यो रोज मोक्तान र योगिता, स्वर्गीय योगिता मोक्तान 2007मा चाहिँ गल्फ सिनेमामा चाहिँ प्रोग्राम गरेको थियो। यो राजु लामा, चन्द्रकुमार दोङ, इन्द्र योन्जन र तिल्सो बनाएको छ यो कार्यक्रमहरूको त्यतिखेरको फोटोहरू। यो अमिर सिनेमा हलमा रहेछ यो 2007मा। अहिले यो हाम्रो योगिता दिदी त हुनुहुन्न र रोज मोक्तान र नेपालको सेलो कलाकारहरूले हामी जहिले पनि नेपाल जाँदाखेरि एकदमै हामीलाई सम्मानका साथ माया गर्नुहुन्छ, किनभने उहाँहरूको यात्रा पनि यहीँबाट सुरु भएको थियो। रोज मोक्तान त्यतिखेर अरू अरू कार्यक्रम चाहिँ जान्थ्यो, तर स्पेसली ल्होछारको रूपमा चाहिँ सुरु गरेको उहाँले दुबई र यहाँबाट सुरु गरेको र त्यो चाहिँ 2007तिर हो।
आप्रवासी तामाङ समाज कतारद्वारा आयोजित आजको हाम्रो यस 2845औँ सोनाम ल्होसार सांस्कृतिक हेताङमा पाल्नुभएको।
यो चाहिँ 2000, यसलाई अलिकति स्टप गर्नु चाहे। यो चाहिँ 2009मा अमिर सिनेमा हलमा चाहिँ यो कार्यक्रम गरिएको थियो र यसमा हाम्रो अहिले उहाँ सल्लाहकार लक्ष्मण तामाङ हुनुहुन्छ, उहाँ अहिले यहाँ हुनुहुन्न, उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको
आप्रवासी तामाङ समाज कतारद्वारा आयोजित आजको हाम्रो यस 2845औँ सोनाम ल्होसार सांस्कृतिक हेताङमा पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनी, अतिथि महानुभावहरूका साथै सम्पूर्ण उपस्थित साथीहरूलाई लासो फ्याफुल्ला। साथै यस 2845औँ सोनाम ल्होसार लाङलोको आयोजकको तर्फबाट र म लक्ष्मण लामाको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आजको हाम्रो यस कार्यक्रमका सभापतिको रूपमा आप्रवासी तामाङ समाज तथा कतारका अध्यक्ष श्री सुखबहादुर तामाङज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गर्न विनम्र अनुरोध गर्दछु।
भिडियो त पुरै हेऱ्यो भने अलिक लामै लाग्छ। मैले सागर दाइको यही भिडियो देखेको थिएँ। तपाईँ आइसिसीको सचिव हुनुहुँदैछ, जिसिसी कन्ट्र्याक्टिङ कम्पनीको चाहिँ तपाईँ म्यानेजिङ डाइरेक्टर यहाँ मैले एनाउन्स गर्दाखेरि दाइको त्यतिखेर र त्यतिखेर महासङ्घ कतारको चाहिँ अमृत गुरुङ अध्यक्ष हुनुहुँदो रहेछ। र त्यतिखेर हाम्रो कार्यक्रममा चाहिँ डाक्टर सूर्यनाथ मिश्र चाहिँ उपस्थित हुनुभएको रहेछ र उहाँको शुभकामनाहरू पनि छ। यसमा राजु लामा, त्यसै गरी हाम्रो तुलसा इन्द्र र रोज सरी चन्द्रकुमार दोङको चाहिँ प्रस्तुति रहेको थियो र त्यो पुरै भिडियो हेर्न थाल्यो भने हामीले लामो समय जान सक्छौँ। त्यसैले उहाँहरूको शुभकामना। त्यतिखेर नेपालमा संविधान सभाको पनि चुनाव भएको रहेछ। उहाँले मिश्र हाम्रो महामहिम दूतावास राजदूतज्यूले चाहिँ त्यतिखेर यो लङ लोको उपलब्ध चाहिँ अवसरमा चाहिँ यो संविधान छिटै बनोस् भनेर उहाँले शुभकामना दिनुभएको थियो। यो कुराहरू तपाईँले अहिले तामाङ समाजको वेबसाइटको भिडियोहरू पनि तपाईँले यो फुल डिटेलमा हेर्न सक्नुहुन्छ। यो चाहिँ पछि हाम्रो सूर्यनाथ मिश्र उहाँलाई सम्मान गरेको थियो तामाङ समाज कतारले र त्यतिखेर लामा विभाग लामाहरू यसरी आएको थियो र यो गल्फ टाइमले पनि तामाङ समाजको न्युजहरूले यसरी कभरेज गरेको थियो। यो अहिलेको आजको प्रमुख अतिथि शङ्करलाल तामाङज्यूको अध्यक्षतामा चाहिँ भएको यो गल्फ प्याराडाइज होटलमा चाहिँ यो कार्यक्रम भएको थियो। यो अहिलेको यो यसपालिको भएको यो हामीले लोछार मात्रै गरेनौँ, डम्फुको पनि विश्व सामु चलाउनुपर्छ भनेर 2016बाट सुरु गरेको डम्फु साँझ दोस्रो तेस्रो पहिलो दोस्रो र तेस्रो र हामीले यहाँ यो धेरै लामो कुरा देखिएको छ। यसलाई बिस्तारै फेरि हामीले भोइस ओभर गरेर तपाईँहरूले सबैले यो युट्युबबाट तामाङ समाजको सोसियल मिडियाहरूबाट चाहिँ हामीले प्रचारण गर्नेछौँ। र तामाङ समाज कतारको संरक्षणमा चाहिँ हामी म्हेन्दोमाया समाज कतारका नेपाल तामाङ कलाकार सङ्घ रहेको छ र उहाँहरू एक्टिभली 2016बाट चाहिँ यो संस्थागत रूपमा र तामाङ समाज कतारले 2012मा देखि नै यो म्हेन्दोमायालाई चाहिँ म्हेन्दोमाया अलिकति पश्चिम भेगको भएको हुनाले सेलोलाई मात्रै बढी प्राथमिकता हुन्थ्यो। त्यसपछि तामाङ समाज कतारले पहिलोचोटि नै यो म्हेन्दोमाया कलाकारलाई पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले निमन्त्रण गरेर चाहिँ सुरु गरेको यो चाहिँ अहिले पनि हामीसँग एउटा इतिहास छ र यो इतिहासलाई हामीले राख्ने एकदमै गर्वसाथ लिएको छौँ। यो तेस्रो डम्फु साँझ बिर्सिन्जीहरू यहाँहरू धेरै वर्ष भएको छैन, 2023कै तेस्रो त्यतिखेर उर्गेन दोङ लगायत बैरागी मोक्तान र सबिन तामाङको चाहिँ उपस्थित रहेको थियो। त्यतिखेरको यो फोटो क्लिप।
वास्तवमा त्यो पाहुनाको ठाउँमा पाइन्छ।
यो
भाषिक भेगमा।
भाषा धर्म सम्बन्धी चाहिँ हामीले नेपालमा पनि हामीले कार्यक्रमहरू गरेका थियौँ, अन्य अरूले पनि गरेका थियो, आफ्नो मातृभाषा सम्बन्धी पनि गोष्ठीहरू गरेका थियो। यो चाहिँ अहिले यही हलमा त्यतिखेर हामी लोछारको अवसरमा चाहिँ एउटा तामाङ संस्कार सम्बन्धी पनि यो कार्यक्रमहरू गरिरहेको छ। नेपालमा पनि हामीले यो आफ्नो अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, गोष्ठीहरू गर्ने चाहिँ कामहरू भइरहेको छ र यो तामाङ समाजले चाहिँ गर्दै आएको यो कामहरू। त्यसै गरी आपतकालीन कल्याणकारी कोषको पनि स्थापना गरेको थियो 2019मा। यसको पनि हामीले कामहरू अगाडि बढ्दैछ र यसलाई अलिकति बिहारपछि अगाडि बढाउनु पर्ने अवस्था छ र अहिले कार्यस्थितिमा यसलाई फेरि रिफर्म गरेर अगाडि बढ्ने तयारी रहेको छ। र यो इमर्जेन्सी फन्ड चाहिँ एउटा हामीलाई कुनै एकदमै अपतकाल कुनै त्यस्तो रोगहरू लागेको अवस्थामा चाहिँ हामीले तत्काल 1 लाखदेखि 2 लाख त्यतिखेर योजना थियो। अब हामीले यसलाई अझै पनि बढाउन सक्ने र यसलाई अलिक क्षेत्र बढाउन सक्ने कि भन्ने कुरा पनि हामी यहाँ टिममा चाहिँ हामी छलफल चल्दैछ यो आपतकालीन कल्याणकारी कोष। त्यसै गरी समाजसेवासँगै अब सामूहिक लगानीको पनि अवसर हामीले सुरु गरेको। त्यो सँगसँगै 2012मा चाहिँ 2010मा तामाङ बचत कोष स्थापना गरेको, 2012मा छिमेकी मार्केट पनि एउटा मिनी मार्केट चाहिँ सुपर मार्केट चाहिँ सञ्चालन रहेको छ। अस्ति भर्खर अर्को एउटा ब्रान्च स्थापना के अरे यो अत्तरखेलमा यो फेरि ओपन भएको छ र अहिले भूकम्पभन्दा अगाडि दुईवटा थियो, फेरि पछि दुईवटा थप्दाखेरि फेरि यो कोभिडले भूकम्पले गर्दाखेरि त्यो कतिपय ब्रान्चहरू हामीले क्यास गर्नु अब बन्द गर्नुपर्ने अवस्था थियो। तर मेन ब्रान्च चाहिँ सञ्चालन थियो र यसपालि फेरि अब केही नयाँ हुन्छ कि भनेर फेरि अहिले यसपालि फेरि अर्को शाखा चाहिँ विस्तार गरेको छ छिमेकी मार्केट र 2012मा। र यो तामाङ समाज कतारले जसरी यो आर्थिक रूपले तामाङहरूलाई परिवर्तन गर्नको लागि चाहिँ एउटा नारा दिएको छ, आर्थिक रूपले परिवर्तनको लागि र सामूहिक समाज सेवा पनि गर्ने, हामी सामूहिक रूपमा चाहिँ लगानीको पनि अवधारणा चाहिँ त्यतिखेर तामाङ समाज कतारले 2010देखि नै दिएको थियो। 2011मा चाहिँ नेपाल तामाङ रियल इस्टेट पनि त्यतिखेर स्थापना गरेर चाहिँ काम गरेको थिएँ। र 2012मा चाहिँ यो छिमेकी मार्टको चाहिँ यो सञ्चालनमा आएको छ र यो सञ्चालन छ अहिले पनि। र त्यतिखेर तामाङ बचत कोषको स्थापना 2005मा गरेको थियो र 2005मा हाम्रो अग्रजहरूले आजको प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो स्वदेश चाहिँ मालिक भएर फर्किनुपर्छ भन्ने चाहिँ उहाँको जुन सङ्कल्प थियो, हामी पनि त्यही हिसाबले हामी अगाडि बढौँ। आज हामी कुनै एउटा श्रमिक भएर आएको छौँ र भोलि हामी मालिक भएर नेपाल फर्किन सक्छौँ कि भन्ने हामी त्यो सङ्कल्प गरौँ र हामी यो तामाङ समाजको यात्रामा हामी कतै सँगै भयो भने यो पनि हामी गर्न सकिन्छ भन्ने कुरा चाहिँ तामाङ समाजले 2012देखि नै एउटा प्रुभ गरिसकेको छ। र यसलाई अलिकति बिचमा नेपालको कन्डिसन यहाँहरूलाई व्यवसाय गर्दाखेरि जुन किसिमको अलिकति अप्ठ्यारो हुन्छ त्यसलाई अझै पनि चिर्दैछौँ र केही हुन्छ कि भन्ने आशले त्यो काम गरिरहेको छौँ। अझै पनि हामी त्यहाँबाट पछि हट्न सकेका छैनौँ र अगाडि बढ्दैछौँ र हाम्रो यात्रा जारी रहेको छ। र यो बिचमा अब अलिकति यो मैले दुईटा तामाङहरूको यो यहाँको बिचमा चाहिँ किन दुईटा तामाङ छ त भन्ने कुरा चाहिँ घेदुङ भन्ने छ, तामाङ समाज छ। घेदुङ साथीहरू कति हुनुहुन्छ उहाँहरूले पनि यहाँ थाहा छ। तामाङ समाज कतारकोले चाहिँ 2073 साल असोज 15 गते चाहिँ नेपाल तत्कालीन अध्यक्ष कुमार योन्जन र सचिव प्रतीक घिसोको चाहिँ नेपाल कतारको चाहिँ अहिलेको विशेष सल्लाहकारज्यू र अर्को पूर्वाध्यक्ष थार्चन लामाजीको औपचारिक रूपमा छलफल भएर सम्बन्धन प्राप्त लिएको थियो र यसरी हामी सहकार्य गर्दै आएको थियौँ। र तामाङ समाज कतारले पनि एउटा शुभकामनाहरू एउटा फ्रन्ट पेजमा दिँदा पनि एउटा न्युज पेपरमा पनि राम्रै खर्च गरेर उहाँले चाहिँ एउटा शुभकामना दिन्थ्यो। र यसरी चाहिँ उहाँहरूसँग चाहिँ यो प्रवासमा बाट भए पनि केन्द्रसँग चाहिँ हामी एकीकृत भएर विभिन्न कार्यक्रममा उहाँहरूलाई चाहिँ हामीले साथ र सहयोग गर्दै आएको थियो। यो चाहिँ मैले यहाँको केन्द्रसँगको चाहिँ यो कुरालाई चाहिँ अलिकति यहाँ कोट्याउन चाहेँ। र यसरी चाहिँ घेदुङ केन्द्रसँग पनि हाम्रो एउटा सम्बन्धन संस्थाको रूपमा चाहिँ थियो। र तामाङ समाजले जहिले पनि यहाँ एउटा घेदुङलाई एउटा आफ्नो अभिभावकको रूपमा चाहिँ लिएर अगाडि बढ्दै थियो। तर यसको पनि यो कसरी यहाँ बिचमा कसरी क्ल्यास भयो भन्ने कुरा पनि आउँछ। र यो तामाङ समाज र घेदुङको विवादको कुराहरू पनि मैले यहाँ अलिकति यहाँलाई यहाँ हेर्न सक्नुहुन्छ। यो कुनै कतिले भन्छ यो व्यक्तिगत रूपमा एक दुईजनाको लागि इङ्गित गरेर भन्नुहुन्छ, यो चाहिँ कतै होइन। यदि व्यक्तिगत हो भने त्यसपछि पनि यो धेरै अध्यक्षहरू फेरिसके, यतिखेर त मिल्नुपर्ने, तर यसको चाहिँ मेन जड कहाँ हो भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई तपाईँलाई देखाउन चाहन्छु। जसरी यो 2018मा चाहिँ एउटा सोनाम ल्होसार हाम्रो पनि दसैँ तिहारहरू कुनै पनि तिथिहरू 2-3 महिना अगाडि नै धेरै एक वर्ष अगाडि नै थाहा हुन्थ्यो कि यो दिनमा चाहिँ दसैँ, यो दिनमा तिहार भनेर। तर तामाङको चाहिँ के भयो भने एक महिना अगाडि, एक महिना पनि थिएन, 18 पुस 18 भने माघ 4मा ल्होसारमा उहाँले निकाल्नुभयो। त्यसपछि अलमोस्ट 14-15 दिन, 16-17 दिन पछाडि चाहिँ उहाँले यो चाहिँ डेट चाहिँ हाम्रो चेन्ज गर्नुपर्छ भन्ने कुरा आएपछि तामाङ समाजले एउटा हामीले त्यसलाई चाहिँ अलिकति यो अहिलेको परिस्थिति अनुसार चाहिँ भएन, यसरी चाहिँ हुँदैन, अलिकति यसलाई चाहिँ बिहा छलफल गरेर अगाडि बढ्नुपर्छ भने त्यस विज्ञप्तिमा चाहिँ हामीले उहाँलाई ध्यान आकर्षण गराएको थियो। र तामाङ समाज कतारले किनकि पहिले नै 10 दिन अगाडि 15 दिन अगाडि त हामीले त्यो चेन्ज गर्न सक्दैन, यहाँको स्थिति त्यतिखेर यहाँको एमबिसीले पनि राम्रै सपोर्ट गर्थ्यो र त्यतिखेर यो कतार सरकारबाट पनि एप्रुभल लिएर हामी तयारी कलाकारहरूको भिसा टिकट सबै भइसकेपछि हामी सोही दिनमा चाहिँ माघ 5कै ल्होसारलाई चाहिँ मनाउने चाहिँ तयारी थियो र हामी त्यही अनुसार कार्यक्रम गऱ्यौँ। तर त्यसले चाहिँ उहाँहरूले एउटा घेदुङले चाहिँ स्पष्टीकरण मागेको थियो। त्यसपछि हामी स्पष्टीकरण पनि दिएको थियो, तर सम्मानपूर्वक चाहिँ हामीले जवाब दिएको थियो र यो किन तपाईँहरूले चेन्ज गर्यो भन्दाखेरि उहाँहरूले कुनै जवाब दिनु पनि भएको छैन। त्यो त्यतिखेरको यो ल्होसारको र त्यतिखेरको विज्ञप्ति। त्यसै गरी त्यही 64-74 सालमै फेरि यो 23 र 24को चाहिँ ललितपुरको कोही चोकमा चाहिँ घेदुङको विधानसभा भएको थियो। त्यसमा चाहिँ हामीलाई प्रतिनिधि गराएन। त्यतिखेरसम्म हामी घेदुङसँगै आबद्ध थियौँ र घेदुङकै हामी आबद्ध सदस्य हो भनेर हामी बसिरहेको थियौँ। तर हामीलाई एउटा प्रवासको संस्थाको रूपमा हामीले उहाँलाई चाहिँ कतै पनि हामी प्रतिनिधि नगराएपछि हामीले यसबारे चाहिँ हामीले बुझ्न पठायौँ। तर बुझ्न पठाउँदा उल्टा हामीले चाहिँ तिमीहरू चाहिँ हामीलाई स्पष्ट गरेर सोध्ने भन्ने किसिमको चाहिँ उहाँबाट कुरा आएपछि त्यसपछि त्यो बारेमा चाहिँ बुझ्नको लागि चाहिँ तामाङ समाज कतारले यो तत्कालीन अहिले यहाँ विशेष सल्लाहकार जो पनि हुनुहुन्छ तेज तामाङ, त्यसै गरी विशेष सल्लाहकार कुमार मोक्तान नेपालमा हुनुहुन्छ, महिला विभाग प्रमुख अस्मिता यहीँ हुनुहुन्छ र आजको प्रमुख अतिथि शङ्करलाल तामाङज्यू उहाँ यहीँ हुनुहुन्छ। नेपाल घेदुङको बाबु घिसिङ र प्रमुख सल्लाहकार कुमार योन्जन, कुमार भुवन अस्ति भर्खर यहाँ आएर भाषण दिएर गर्दै थिए। त्यसपछि कतिको यसो उहाँहरूसँग हामी छलफल गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ केन्द्रीय उहाँले चाहिँ मौखिक रूपमा त्यतिखेर हामीले तामाङ समाज कतारले चाहिँ कारवाही गरेको छैन, त्यतिखेर माथि चाहिँ यो साइडमा चाहिँ कारवाही गरिसक्यो भनेपछि हामीले फेरि त्यसको बुझ्नको लागि चाहिँ त्यहाँदेखि कारवाही गरेको छैन तपाईँहरूले कुनै पनि भन्ने कुरा चाहिँ आएको थियो। त्यसपछि त्यतिखेर केन्द्रीय अध्यक्ष चाहिँ नेपाल काठमाडौँ भ्यालीबाट थियो। त्यसपछि भ्याली आएपछि फेरि थप जानकारी दिउँ भनेर चाहिँ उहाँहरूलाई यही सदस्यहरू उहाँहरू यहीँ हुनुहुन्छ अहिले। यहाँ नहुने भनेको हाम्रो विशेष सल्लाहकार त्यतिखेरको चाहिँ कुमार मोक्तान मात्रै हुनुहुन्न, बाँकी उहाँहरू यहीँ हुनुहुन्छ। उहाँहरूलाई त्यो जानकारी दिएपछि उहाँहरू त्यसचोटिको मिटिङबाट फेरि फर्किए। त्यसपछि केही दिन पश्चात यो भदौ यो चैतदेखि सुरु भएको, माघदेखि सुरु भएको भदौसम्म पुग्यो, फेरि अर्को भदौसम्म फेरि तामाङ समाज कतारले चाहिँ यो प्रथम चाहिँ उहाँहरूकै नेतृत्वमा चाहिँ उहाँहरू फेरि त्यहाँ अलिकति फेरि पनि यो बारेमा तथ्य बुझ्न केन्द्रीय अध्यक्ष आइसकेपछि बुझ्न जाँदाखेरि चाहिँ त्यतिखेरको महासचिव बाबुले चाहिँ तपाईँहरूले तामाङ समाज सम्बन्ध प्राप्त खारेज गरी हटाइसकेको चाहिँ विरोधाभास कुरा चाहिँ अभिव्यक्ति दिइसकेपछि र आफ्नो उहाँले आफ्नो पदीय मर्यादा पनि भुलेर चाहिँ त्यो पहिलेको र पछिको जुन किसिमको दुई चरणको कुरा गरिसकेपछि यो तामाङ समाजले चाहिँ कारवाही गरेछ भन्ने कुरो चाहिँ त्यतिखेर थाहा भयो। र तामाङ समाजले कतारले अब आधिकारिक पत्र दिनु नि त, यस्तो हो कारवाही हो, तपाईँले यो सम्बन्ध खारेज गरेको छ भने तपाईँले आधिकारिक पत्र दिनु भनिसकेपछि अहिलेसम्म दिएको पनि छैन। अझै पनि यही कुराहरू धेरै लामो पनि तन्किँदै आएको छ। र यहाँ तामाङहरू फुट्यो भन्ने कुरो चाहिँ यो फुटेको तामाङ कतार फुटेको छैन, तर फुटायो कसले कसले भन्ने कुरा चाहिँ यो कुराहरूले पनि थाहा हुन्छ। र यो त्यो सँगसँगै डिसेम्बर 14सम्म फेरि पनि अलिक घटनाक्रमहरू भइरहेको छ। यो अन्तर्राष्ट्रिय तामाङ परिषद जुन दार्जिलिङ मिरिकमा चाहिँ सम्पन्न भएको थियो, त्यसमा पनि हामीले भेटघाट के कस्तो भयो तामाङ समाजबाट यो त्यतिखेर तिनजना हामीले पठाएको थियौँ र उहाँलाई गराएन। उहाँले आफ्नो तामाङ समाजको सदस्य नभए पनि तामाङ समाजको सभागारमा मात्रै आसन गराएर उहाँले कुन किसिमले चाहिँ यहाँ अहिले पनि भजन गर्दै हुनुहुन्छ, मौन गरेको थियो, त्यो कार्य गरेपछि त्यतिखेर पनि हामीले कुन भजन गरेको थियो। र कुन उहाँले चाहिँ हामीलाई चाहिँ कस्तो हुन्छ एउटा सौहार्द व्यवहार गर्नुभयो उहाँले। हामीले त्यसपछि जुन किसिमले त्यो उहाँको जुन लोछारको नीतिलाई लिएर हामीले जुन किसिमको कुरा गऱ्यौँ, हामीले पनि उहाँलाई सम्मान गर्नु यो यसरी तामाङहरूले विवादित गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले उहाँलाई सचेत गराउँदाखेरि तपाईँको हामीले यस्तो गर्नु हुँदैन, त्यो मिति त्यो हो भन्ने टाइपको जुन प्रभाव हामीले एउटा खाडीमा गएको यो तोरी लाउरे तोरी लाउरे भन्ने त्यो कुन किसिमले उहाँले कुन किसिमले सोध्नुभयो, त्यहाँअनुसार पनि हामीलाई फेरि त्यसरी चौथो सम्मेलन पनि गरेन र अहिले पाँचौँ सम्मेलनसम्म आउँदाखेरि त उहाँले यो थाइल्यान्डमा भएको थियो लास्ट टाइम। हामी यहाँ क्षेत्रीय सदस्य रूपमा हुँदा हुँदै पनि उहाँहरूले हामीलाई पछि जानकारी नगरेपछि हामीले यो चौथो यो अन्तर्राष्ट्रिय तामाङ परिषदसँग पनि हाम्रो फेरि सम्बन्ध अलिकति छैन अहिले। र चौथो यो अन्तर्राष्ट्रिय तामाङ परिषद चाहिँ अहिले कहाँ पुग्यो थाहा छैन अहिले, किनकि पहिले हामी 14 पछि अलिकति एक्टिभली काम गर्दै थियौँ, तर दुबईमा पनि त्यही किसिमको तामाङहरूले भइसकेपछि यहाँ पनि तामाङ कतारमा जुन गल्फमा अलिकति बढी तामाङहरू एक्टिभली काम गरेको संस्था भनेको दुबई र तामाङ समाज थियो, दुइटै संस्थाले चाहिँ अलिकति बाइपास गर्न थालेपछि अहिले यो अन्तर्राष्ट्रिय तामाङ परिषद पनि कतै कतै खोज्नुपर्ने अवस्था पनि छ र यो यस्तो अवस्था थियो त्यतिखेर। र अब तामाङ समाज कतारको सम्बन्ध प्राप्त, अब यहाँ त अर्को संस्था खोल्यो फेरि उहाँले तामाङ समाज कतारलाई चाहिँ कारवाही गरेपछि उहाँले यहाँ काम गर्ने त टिम छ है, त्यही भएर तामाङ समाज कतार फुटेको छैन र यो केन्द्रलाई चाहिँ काम गर्नको लागि उहाँले एउटा यो कार्य समिति गठन गरेको थियो। र त्यतिखेर चाहिँ महासङ्घ कतारले नै हाम्रो यो उहाँ चाहिँ महासङ्घै एउटा संयोजक बागमती प्रदेशको संयोजक समथिङ के हुनुहुन्थ्यो र केन्द्रबाट चाहिँ यहाँ पूर्व पश्चिम तामाङ भेला भनेर चाहिँ उहाँ आउनुभयो, यहाँ चाहिँ घेदुङ अधिवेशन गरेर जानुभयो।
त्यो खोलिदिनु न, मेरो हात खाली भएन।
त्यसपछि चाहिँ तामाङ समाज कतारको यो भेटघाटको महासङ्घको भेटघाटमै उहाँलाई चाहिँ यो अब चाहिँ किनकि उहाँले यहाँ आधिकारिक रूपमा संस्था खोलिसके। अस्ति नै हामी योभन्दा अगाडि उहाँहरू बोल्दै हुनुहुन्थ्यो तामाङ समाजले पहिले सम्बन्ध विच्छेद गरेपछि मात्रै हामीले यो खोलेको भन्ने कुरा यो गलत हो। यो चाहिँ उहाँहरूकै यो दस्तावेजहरू पनि भेट्न सकिन्छ। तपाईँले यो कुरा चाहिँ मैले जानकारी गराएँ र यो चाहिँ त्यसपछि अब हामीले यहाँ दुईवटा हामीले अर्को कारवाही गरेको छ, त्यो सम्बन्ध पत्र दिएको के छ, यहाँ काम गर्ने कर्मचारीहरूले पनि एउटा सौहार्दपूर्ण वातावरण बनाउनुपर्छ भनेर चाहिँ हामीले यो सम्बन्धलाई हामी त्यसपछि तपाईँहरूलाई अब सम्बन्ध फिर्ता लानुहोस् भनेर चाहिँ हामी उहाँलाई फिर्ता पठाइदियौँ।
यहाँ म देख्छ भनेर के भाइ, यो म खाएको देख्छ माथि कटारी।
र अहिले हामी तामाङ समाज कतार चाहिँ स्वतन्त्र रूपमा आफ्नो काम गर्दै आएको छ। यो जानकारी र तामाङ समाज कतार चाहिँ फुटेको होइन, यो चाहिँ तामाङहरू कतारमा फुटेको छैन। यो चाहिँ तपाईँले कहीँ पनि नबोल्नु। अब लोछार आउँदैछ, दुईवटा संस्थाको चाहिँ लोछार कार्यक्रम सुरु भइसक्यो। धेरैजनाले बोल्नुहुन्छ तामाङहरू फुट्यो, तामाङहरू यो फुटेको होइन, तामाङहरूको अलिकति जनसङ्ख्या बढी भयो र एउटै घरमा अटेन, यो चाहिँ यसरी भाषा बुझ्नु सकारात्मक रूपले लिउँ। तर पनि उहाँले नै काम गर्दै हुनुहुन्छ, अब हामी पनि काम गर्छ, हामी निरन्तर छौँ, उहाँहरू पनि त्यही प्रक्रियामा साथीहरूले एउटा काम गर्दै हुनुहुन्छ, उहाँले तामाङको लागि काम गर्दै हुनुहुन्छ। तर तामाङ समाज कतारबाट फुटेको चाहिँ कोही पनि छैन भनेर चाहिँ मैले यहाँ मात्र फेरि दोहोऱ्याउन चाहन्छु। यो तामाङ समाज कतारको चाहिँ अब यो यहाँ पनि के पनि भएको थियो, यो अशोक सुन्तान र सफिया लोप्चाङको चाहिँ कतारमै यो त्यतिखेर चाहिँ तामाङ कल्चर चाहिँ बिहे भएको यो गल्फमै यो नेपालीले यसरी बिहे गरेको फर्स्ट टाइम पनि होला। यो तामाङ समाजको अग्रजहरू यहीँ हुनुहुन्छ। यो भिडियो लामो पनि छ, यो यसरी चाहिँ विवाह भएको थियो। अहिले उहाँहरू नेपालमा हुनुहुन्छ र दुवैजना, र अहिले अशोक चिन्ताम चाहिँ हाम्रो पूर्व महासचिव र एनआरएनको पनि प्रवक्ता हुनुहुन्थ्यो र अहिले नेपाल तामाङ समाज नेपालको चाहिँ उपाध्यक्ष रूपमा हुनुहुन्छ। यो चाहिँ अल्लाह विश्वमा चाहिँ यो होकुबालालीमा यसरी चाहिँ आफ्नो कल्चर अनुसार चाहिँ तामाङ हामी प्रवासमा भए पनि हामीले यसरी चाहिँ आफ्नो रीतिरिवाजलाई बिहे भएको यो अरू अरू ठाउँमा चाहिँ गएर उतातिर तामाङहरूले कसरी यो गाउने यसो बिहे गर्ने त देखिरहेको थियो, तर यो चाहिँ टोटली गाउँमा चाहिँ कसरी बिहे हुन्छ त भन्ने किसिमले यसरी माइती र बेहुला पक्ष मिलेर यसरी चाहिँ तामाङ समाज कतारको सदस्य यो अशोक चिन्ताङ र सबिना मोक्तानको चाहिँ बिहे भएको थियो। यो एउटा इतिहास रहेको छ र उहाँले यो इतिहास रच्नु भएको छ। यो हामी जहिले पनि उहाँले सम्झिनु भएको छ, उहाँले पनि जहिले पनि तामाङ समाज कतारलाई एकदमै सम्झिनुहुन्छ। र यो तपाईँहरूले यो युट्युबतिर यसको चाहिँ युट्युबमा भिडियो पनि छ, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ कतारमा पहिलोचोटि र प्रवासमा पनि गल्फमा, कतारमा मात्रै होइन गल्फको जति पनि यो जिसिसी छ त्यसमा यसरी चाहिँ तामाङ कल्चरमा चाहिँ नेपालभन्दा बाहिर यसरी भएको थियो र हाम्रो अग्रजहरूले यसरी नै यसको लागि धेरै एरेन्जमेन्टहरू गरेको थिए। एकदमै यो चाहिँ लामो भिडियो पनि छ, त्यसैले मैले यो धेरै लामो प्ले गर्न चाहेन। र संस्थागत विकासको लागि चाहिँ के गरेको तामाङ समाजले भन्ने कुरा आउँछ। र सांस्कृतिक कुराहरू त अब आइसके, संस्थागत विकासको लागि चाहिँ अब यो भद्रता समिति चाहिँ धर्मको प्रथम अधिवेशन भएको थियो फेब्रुअरी 4 मा देवीकुण्डमा, अहिले उहाँहरूसँग पनि हामी सम्पर्कमा छैनौँ। त्यसै गरी 2005 डिसेम्बर दोस्रो भेटमा चाहिँ फेरि अलिकति बिचमा अलिकति तामाङ समाज कतार चाहिँ फेरि हराउन जस्तो भएको रहेछ। फेरि उहाँ हाम्रो त्यतिखेरको उपाध्यायले चाहिँ फेरि के गर्नुभयो भने अब यो यसरी तामाङ समाज खोलेर गयो भने फेरि भोलिको दिनमा फेरि अरूले पनि यो चाहिँ एउटा रिसाउने काम हुन्छ, तामाङहरू खोलेको थियो हरायो अरे भन्ने कुरा चाहिँ आउँछ भनेर अहिले फेरि त्यो चाहिँ फेरि नयाँ कार्यसमिति चाहिँ पुनर्गठन गर्नु। त्यसपछि चाहिँ अब एक वर्षपछि चाहिँ फेरि त्यो पुनर्गठन गरेर चाहिँ फेरि अध्यक्ष चाहिँ पुनः सुब्बाको तामाङ नै बनेको। त्यसपछि यो चाहिँ अब त्यही कारण चाहिँ अब यो पहिले चाहिँ बुद्ध जयन्ती र तोङाङ ल्होसार मनाइन्थ्यो। 2006 मा चाहिँ नेपाल प्रवासी तामाङ समाज कतारले आधुनिक जनजाति महासङ्घ गठन गर्ने चाहिँ सभापति भएको थियो। त्यतिखेरको नेपाल कङ्ग्रेस समिति नेपाल, त्यसै गरी तोङगुरु समाज, त्यसै गरी थारू, अझै किराँत राई चाहिँ किराँत राई चाहिँ 4वटा संस्था मिलेर चाहिँ 5वटा संस्था मिलेर चाहिँ यो महासङ्घ गठन भएको। त्यसमा पनि तामाङ समाज कतारले एउटा आफ्नो एउटा योगदान दिएको।
यतातिर त आएन हौ फोटो भिडियो हराउने भयो, त्यही भएर खोजी खोजी यतातिर संयोजकज्यूहरू हराउँछ त बिजी भइन्छ होइन, बाहिरको मान्छेले चाहिँ यसो निकालिदिनुपर्छ होइन। अब न ल ठिक छ। ल यता सबै बिजी बिजी, अब हेर्नु त आमै सबैजना बिजी नै बिजी। ल यतातिरको मान्छे हराउने भएर खोज्दै आएको, मान्छे हराउने भयो त्यही भएर खोज्दै आएको है। ल त्यो बहिनी यता लुकेर बसेको मान्छेहरू पनि आओस् भनेर नि सरहरू है।
त्यसै गरी महासङ्घको पत्रिकामा हुनुहुन्छ फाल्टो लामा, यो 2015, त्रिपुटी तामाङ यही हुन्छ विजय सल्लाहको 17मा, भुटेन तामाङ यही 19मा चाहिँ अप्रिल 26मा अधिवेशन भएको थियो, आठौँ अधिवेशन। त्यसै गरी 9 अधिवेशनबाट मलाई नै चुनेको थियो, 10औँ पनि म अहिले पनि कन्टिन्यू छ। यो शैक्षिक सहयोग र आर्थिक यो कुराहरू त्यतिखेरदेखि तामाङ समाजले चाहिँ नेपालमा पनि यसरी आयोजना गरेर शैक्षिक र आर्थिक सहयोगहरू गर्दै थियो। यो मैले यो देखाउन चाहेँ। त्यतिखेर बारीवीर आर्थिक सहयोग चाहिँ हामीले गरेको छौँ। यो लिदीको लागि छ, त्यसै गरी यो जुरेको यो लिदीको चाहिँ हामी पिक्चरको चाहिँ हामीले सहयोग गरेको थियौँ त्यतिखेर। र सँगसँगै यो पनि फेरि पनि हामी यहाँ देख्न सक्नुहुन्छ, उहाँहरू चाहिँ सम्बन्धित ठाउँमै पुगेर चाहिँ यो वितरण गरेको थियो। र यो विशेष सम्मान कार्यक्रम हामीले कुलमान घिसिङलाई 2018मै सम्मान गरेको थियौँ। त्यतिखेरसम्म तामाङ घेदुङसँग एउटा सम्बन्ध राम्रै थियो। घेदुङकै प्रमुख अतिथिमा चाहिँ हामीले यो कार्यक्रम गरेको थियौँ। यो कुरा चाहिँ अब काठमाडौँमा कुलमान घिसिङलाई चाहिँ सम्मान गरेको थियो। अब यो बुद्ध जयन्तीको बारेमा, बुद्ध जयन्ती पनि अब सुरुदेखि नै तामाङहरूले मनाउँदै आएको छ। त्यसको बारेमा पनि फोटो पिक्चरहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति बुद्ध जयन्तीलाई अब अलिकति परिमार्जन गर्नुपर्छ कि भन्ने लागिरहेको छ। त्यसको लागि चाहिँ अब अहिले पछिल्लो क्रम चाहिँ के भइरहेछ भने यहाँ मैले फोटोहरू देखाउँछु। यो पछिल्लो क्रम चाहिँ बुद्ध जयन्तीको पूजा एक ठाउँमा तर भाषणहरू चाहिँ एक ठाउँमा भएको हुनाले यसलाई अलिकति यसपालि चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। फेरि कोभिडको बेला पनि तामाङ समाजले एउटा कोठामा पनि बुद्ध जयन्ती मनाएको थियो। त्यही भएर यो चाहिँ मैले तपाईँलाई देखाएँ यो अहिलेको। र आफ्नो पहिचानको लागि चाहिँ हामीले एकैबद्ध सहभागी चाहिँ कसरी गरेर त भन्ने कुरा चाहिँ हामी घेदुङले निकालेको विज्ञप्तिमा पनि एकैबद्ध जनायौँ। अस्ति भर्खरको जयन्तीमा पनि हामीले तामाङ समाजले जुन किसिमले एउटा प्रेस विज्ञप्ति निकाल्यो, त्यसै गरी यो खाडीमा रहेको संस्थाहरूले पनि यो जुन किसिमले विवादित कुराहरू चाहिँ हामी यहाँबाट चाहिँ प्रेस न्युजबाट चाहिँ खबरदारी गर्दै आएको थियो। र यो विरोध हामी यो भगवती पार्टीको केसमा पनि यहाँ अलिकति विरोध थियो। त्यसैले म नेपालमा पुगेर हामी यो विरोध प्रदर्शन पनि गरेको छु। र पछि यो चिज चाहिँ अहिले पनि हाम्रो घेदुङकै साथीहरूले अलिकति त्यसलाई धुम्लाउने काम गरेको थियो। पछि घेदुङकै मासले पनि कारवाही पऱ्यो यो केसले गर्दाखेरि। अब यो स्मारकको 2010 वर्षको चाहिँ स्मारकको पत्र पनि निकालेको थियो। यो तपाईँहरूले अहिले पनि यहाँ हामीसँगै छ, हेर्न सक्नुहुन्छ। र यो चाहिँ सोकबहादुर तामाङ। अब चाहिँ तपाईँ शुभकामना।
कार्य समितिका पदाधिकारीहरू, कार्य समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, कलाकार साथीहरू, कलाकार भाइ बहिनीहरूलाई र पत्रकार मित्रहरूलाई 21औं वार्षिक उत्सवको अवसरमा हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्न चाहन्छु। संस्था 20 वर्ष पार गरी 21औं वार्षिक उत्सव मनाइरहँदा यो एकदम खुसीको कुरा हो, यो खुसी लागेको कुरा हो र हामी सबै एक भएर आफ्नो रीतिरिवाज, आफ्नो भाषा, वेशभूषालाई संरक्षण गर्दै आएको छौँ। आज 20 वर्षको उसमा अवधिमा विभिन्न चुनौतीहरूको साथ हामी अगाडि बढेको छ र भोलिको दिनमा पनि यसरी नै अगाडि बढ्नुहुनेछ र आफ्नो संस्थाको जुन उद्देश्य छ त्यो उद्देश्यलाई अगाडि बढाउनुहुनेछ भन्ने आशाका साथ विनम्र पूर्ण आशा लिँदै म यो संस्थालाई अझै योभन्दा माथि उचाइमा गएको हेर्न चाहन्छु। मलाई विश्वास छ तपाईँहरूको लगनशीलता, तपाईँहरूको त्याग, तपाईँहरूको परिश्रमले गर्दाखेरि यो संस्था आज 20 वर्ष पार गरी 21 वर्ष वार्षिक उत्सव मनाउन पाएका छौँ र यसैले भोलिको दिनहरूमा पनि यसरी नै अगाडि बढ्नुहुनेछ भन्दै यहाँहरूलाई फेरि पनि यो 21औं वार्षिक उत्सवको हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद। लासो तापुल्ला।
उहाँ चाहिँ सुखबहादुर तामाङ हुनुहुन्छ, अहिले नेपालमा हुनुहुन्छ उहाँ। र अर्को शुभकामना सन्देश हामीलाई आएको छ।
लसो फ्याफुल्ला, नमस्कार। नेपाल प्रवासी तामाङ समाज कतारले आफ्नो 20 वर्ष यात्रा सफल पूरा गरी 21औं वार्षिक उत्सव मनाउन लागेको यस ऐतिहासिक अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु।
भन्नुभयो
20 वर्षको लामो यात्रामा यहाँको थुप्रै चुनौतीहरूको सामना गर्दै तामाङ समुदायको संस्कार, संस्कृति, भाषा, धर्म, रीतिरिवाज, नृत्य र परम्परालाई संरक्षण र प्रवर्धन गर्ने महत्त्वपूर्ण योगदान पुर्याएको छ। साथै कतारमा बसोबास गर्ने सम्पूर्ण तामाङ दाजुभाइ तथा दिदीबहिनी।
धन्यवाद। हेलो, हाई। कोही छुटाउनु हुँदैन नि, होइन?
छुटाउनु हुँदैन।
लसो फ्याफुल्ला, सेवा।
म पनि छुटेन। मेरो पनि आयो। धन्यवाद, धन्यवाद।
यस गौरवमय यात्रामा समाजले यहाँसम्म सहयोग पुर्याउनु दिनुभयो, संस्थाका गुरुहरू, पूर्व अध्यक्षज्यू, कार्यकारिणीज्यूहरू, सदस्य तथा सदस्यहरू, कलाकार एवं सल्लाहकार तथा विभिन्न सङ्घ संस्थाहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको सहयोग, समर्पण, मेहनत र त्यागकै कारणले गर्दा तामाङ समाज कतारले 20 वर्ष सफल अनुभव प्राप्त पार गरेर 21औँ वर्षमा प्रवेश गर्न सफल भएको हो। म विश्वस्त छु, आगामी दिनहरूमा पनि यो तामाङ समाज अझ सफल यशस्वी बन्दै जानेछ। नयाँ पुस्ताको सक्रियता, सबैको एकता र सहकार्यमा समाजलाई अझ महत्त्व उपलब्धि हासिल गर्न प्रेरित गर्नेछ। साथै खर्चमा मितव्ययिता अपनाई सदस्यज्यूहरूको सिप र दक्षतालाई र मजबुत उन्नत गरी विभिन्न सङ्घ संस्थाहरूमा काम गर्न लगाइएका अवसरहरू सञ्चालन गरेर समाजलाई सशक्त र संरक्षण आत्मनिर्भर बनाउने दिशामा अगाडि बढेर विश्वमा तामाङ समाज कतारको नाम उच्च राख्न सफल हुनेछ भन्ने
मौलिक वेशभूषा लगाएको मान्छे त झन् यता लुकेर बस्नु भएको रहेछ। खोजी खोजी निकाल्नु।
संस्कार र संस्कृतिको क्षेत्रमा आर्थिक र व्यावसायिक क्षेत्रमा पनि आफ्नो प्रतिभा अगाडि बढ्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
तामाङ जातिको धर्म, संस्कार, संस्कृति, वेशभूषा तथा परम्परा, रीतिरिवाज लगायत तामाङ जातिको मौलिक पहिचान, उत्थान, संरक्षण र भ्रमणको लागि स्थापित नेपाल प्रवासी तामाङ समाज कतारले 20औँ वर्ष पार गरी 21औँ वर्षमा प्रवेश गरेको छ। यस अवसरमा समाजका सम्पूर्ण वर्तमान कार्य समिति, आजीवन सदस्य तथा साधारण सदस्यहरू, सल्लाहकार।
लासो स्याफुल्जी अनि नमस्कार। म मुक्तान तामाङ, नेपाल प्रवासी तामाङ समाज कतारको विशेष। सन् 2005 मा स्थापना भएको नेपाल प्रवासी तामाङ समाज कतारले 20औँ वर्ष पार गरेर 21औँ वर्षको उपलक्ष्यमा कार्यक्रमको आयोजना गर्न गइरहेको छ र यस कार्यक्रम सफलता।
यो पनि हाम्रो सोसियल मिडियामा चाहिँ हाल्नेछौँ। अहिले चाहिँ हाम्रो पूर्व यो पनि
लासो फ्याफुल्जी लेगारो। नेपाल प्रवासी तामाङ समाज कतारसे बोगल्गी दिङ छोसी बोगल्गीसे गिक दिङ ङाङला ताम थेःमा ङाला चु सेम औदिन फुर्बुइ ताङ्जी। गे र तामरी कतार य्‍हुल्सारी दोःस्‍युबा बेनान तामाङ ज्‍योज्‍यो आलेगदे ढिक्‍सीमाम ठोङ्स्‍युबा चु नेपाल प्रवासी तामाङ समाज कतारला बेनान चोगदे ठोङ्बा धुइहेन्‍दे दातेधोनाला बेनान चोगदेदा ल्‍हानान ल्‍हानान थुजेछे मुला। तिग्‍दा भिसम ठोङ्सी जे किन आत, ठोङ्सीमामी ङाच्‍छा भोर्बाला लागिरी सेम तखम्‍तोःला। थेतबासे ज्‍यबा आज्‍यबा धुइरीन नेपाल प्रवासी तामाङ समाज कतारदा कतिबा सामने आसेनोन जजागिन आयोगिन दातेधोना भोर्खम्‍बा आँट तबारी तोसी बेनान ङाच्‍छाला चोगदेदा ल्‍हानान ल्‍हानान थुजेछे मुला। नेपाल प्रवासी तामाङ समाज कतारसे चु बोगल्गी दिङ छोसी ङाच्‍छा भ्रबा ताङरी य्‍हाङ तामाङगदेला नाम्‍सा नाम्‍सारी, तामाङला य्‍हुल्‍सारी लसी खबा ज्‍यबा गेताङगदेसे लसीमामी नेपाल य्‍हुल्‍सारी।
यो
लासो फ्याफुल्जी। तामाङ जातिको परिवर्तन, शैक्षिक तथा आर्थिक सुदृढीकरण भन्ने मूल नाराका साथ सन् 2005 मा कतारमा स्थापना भएको नेपाल प्रवासी तामाङ समाज कतार 20औँ वर्ष पार गरी 21औँ वर्षमा प्रवेश गरेकोमा म तामाङ समाज नेपाल ललितपुर जिल्ला अध्यक्ष सन्दीप सिंह तामाङको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। लासो फ्याफुल्जी।
नमस्कार, लासो फ्याफुल्जी। म प्रकाश तामाङ, नेपाल तामाङ समाज जिल्ला रामेछाप अध्यक्ष। सर्वप्रथम कतारमा सञ्चालन र स्थापना गरेको नेपाल प्रवासी तामाङ समाज कतारको 20औँ वार्षिक उत्सव पुरा गरी पुनः गइरहेको 21औं वार्षिक उत्सवमा भूतपूर्व कार्य समितिका सदस्यहरू लगायत तामाङ समाजका देश विदेशमा छरेर रहनुभएका विशिष्ट व्यक्तित्वहरू, तामाङ समाजभित्रका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साथै निवर्तमान तामाङ समाज नेपाल कतारका कार्य समितिका सम्पूर्ण सदस्यहरूलाई कार्यक्रम सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल प्रवासी तामाङ समाज कतारमा स्थापना रहेको तामाङ समाजले विश्वभर छरेर रहेको तामाङ समाजलाई एकजुट गर्दै तामाङ भाषा, तामाङ साहित्य, तामाङ वेशभूषा, तामाङको आफ्नो धर्म परम्परालाई जोगाउँदै र राजनीतिक परिवेश अनुसार अगाडि बढ्दै तामाङ समाजभित्र रहेको आर्थिक अवस्थाहरूलाई चिरफार गर्दै शिक्षा, स्वास्थ्य र आर्थिक अवस्था।
यो पनि धेरै लामो भयो यो।
लसो फ्याफुल्ला नमस्कार। तामाङ प्रवास समाज कतारले आफ्नो 20औं वर्ष पार गरी 21औं वर्षमा प्रवेश गरेको यस ऐतिहासिक र महत्वपूर्ण अवसरमा यहाँहरूको कार्यक्रम सभ्य, भव्य र उत्कृष्ट रहोस्। साथै तामाङ प्रवास समाज कतारले 20औं वर्षसम्म तामाङ जातिको उत्थान र पहिचानको लागि अतुलनीय योगदान गर्दै आउनुभएको छ। आर्थिक, शैक्षिक, सामाजिक, सांस्कृतिक लगायत विभिन्न विधाको क्षेत्रमा यहाँहरूको एकदमै महत्त्वपूर्ण र अहम भूमिका छ। अझै पनि तामाङ जातिको उत्थान र
लासो फ्याफुल्ला नमस्कार। तामाङ जातिको परिवर्तन, आर्थिक तथा शैक्षिक सुदृढीकरण भन्ने नाराका साथ 2005मा स्थापना भएको गौरवपूर्ण तामाङ समाज कतार 20औं वसन्त पार गरी 21औं वसन्त प्रवेश गरेको उपलक्ष्यमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। अब यो तामाङ समाज नेपालको चाहिँ कतारको चाहिँ शाखाहरू नेपालमा पनि सुरु भइसकेको छ। तामाङ समाज नेपाल काठमाडौँ यहाँहरू अहिले तिनवटा जिल्लामा हामीले दुईवटा जिल्लाको चाहिँ एक्टिभ रूपले अधिवेशन गर्ने सुरु गरेको छ र अर्को काठमाडौँ र ओखलढुङ्गा र सिन्धुपाल्चोक चाहिँ संयोजक, सिन्धुपाल्चोक संयोजकको पनि हामीले शुभकामना प्राप्त गऱ्यौँ। र यो तामाङ समाज नेपाल चाहिँ नेपालमा पनि अब जिल्लाहरूमा, जिल्ला शाखाको रूपमा चाहिँ विस्तार गर्ने तयारीमा रहेको छ र हामी निकट भविष्यमा यहाँहरूको जिल्लामा पनि हामी पुग्नेछौँ र तामाङ समुदायको लागि हामीले गर्नुपर्ने कामहरू, दायित्वहरू हामी पुरा गर्ने तयारी छौँ। यहाँलाई यो लामो समय अलिकति मैले खर्चेँ, धेरै कुराहरू मिस छ, तर सर्ट टाइममा कोसिस गरेँ। कस्तो लाग्यो तपाईँहरूले फेरि पनि सल्लाह सुझाव दिनुहोला। हामीले यो प्रवासको ठाउँमा व्यस्त आफ्नो हामी जागिर गर्दै गर्दै बचेको समयले यो सदुपयोग गर्दै यसरी तपाईँहरूले केही नयाँ प्रस्तुत गर्ने कोसिस गरेँ र लाइट अन गरिदिनु होला। अब यो कार्यक्रम यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। यहाँहरू सबैले यो धैर्यता र यो यहाँको अनुशासनको लागि जिबी दाईको चाहिँ उहाँ व्यस्तताले गर्दा उहाँले भिडियो पाउन सक्नु भएन। बाँकी उहाँहरूको फेरि अब यो मेमोरी, यो डकुमेन्टमा चाहिँ हामीले अझै पनि यसलाई मोडिफाई अझै पनि होइन, लास्टमा यो प्रेजेन्टेसन गर्नुपर्छ, होइन गर्नु आर्थिक प्रगतिमा यही मिस गर्नु। र हामीले यो वर्षभित्रको कार्य प्रगति विवरण पनि हामी अहिले एकछिनपछि जिम्मेवारी साथीहरूले प्रस्तुत गर्नेछ। र अझै पनि यसलाई हामी एकदमै सूक्ष्म रूपमा चाहिँ मिलाएर पनि यसलाई अझ हामी आफ्नो तामाङ समाज कतारको वेबसाइट र युट्युब च्यानल राख्नेछौँ र यसलाई तपाईँहरू पनि यसमा आज जति पनि यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूको पनि यो एउटा इतिहास बनेको छ। त्यसैले म भन्छु तामाङ समाज कतारले जति पनि कार्यक्रमहरू गर्दाखेरि तपाईँहरू जति आउनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूको इतिहास बन्नेछ र तपाईँहरूलाई हामी कहिले पनि हामीले कैद गरेर राख्नेछौँ। त्यसैले तामाङ समाज कतारले गरेको कार्यक्रमहरूमा स्वतःस्फूर्त रूपमा चाहिँ तपाईँहरू सहयोग गरिदिनु होला, आइदिनु होला भन्न चाहन्छु। र यसै क्रममा चाहिँ जनवरी 23मा पनि तामाङ समाज कतारले चाहिँ सोनाम ल्होसार गर्दैछ। गत सालको भन्दा अझ व्यवस्थित रूपमा हामी कार्यक्रम गर्ने तयारी छ। धेरै कुराहरू लास्ट इयरको हामीले कमी कमजोरी पनि हामीले सिकेको छौँ भन्दै यो समयको लागि यहाँहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्दै अलिकति अब केही साङ्गीतिक प्रतिवेदनहरू पनि हामीले प्रस्तुत गर्नुपर्ने छ र यहाँको शुभकामना पनि लिनु छ, यहाँहरूसँग यो माया पनि सार्नु छ भन्दै यहाँहरू पनि कतिपय नाच्नका लागि आउनु भएको छ। नाच्नलाई यो यसपालि चाहिँ हामी फ्री डान्स गरौँ, त्यसपछि हामी लोसार चाहिँ अलिक भव्य रूपले गत सालमा हामीले सकभर धेरै छोटो चाहिँ औपचारिक कार्यक्रम गर्ने कोसिस गर्छौँ, यसपालि अझ त्योभन्दा छोटो गरेर हामी एकदमै अर्को यसपालिको भन्दा चाहिँ अझ लास्ट इयरको भन्दा एकदमै भव्य गर्ने तयारीमा छौँ। यहाँहरूले अहिले पनि डेट नोट गरिराख्नु होला भन्दै मैले यो अहिलेको लागि चाहिँ यहाँ सबैलाई धन्यवाद दिँदै यहाँहरूको यो समयको लागि छुट्टिन्छु।
धन्यवाद सुभाष तामाङज्यू। उहाँले भर्खरै मात्रै हामीलाई संस्थाको 20 वर्ष यात्राको स्मरण भिडियो हामी माझ प्रस्तुत गरिसक्नुभएको छ। 2005मा स्थापना भएदेखि अहिले 2025सम्म आइपुग्दाखेरि नेपाल प्रवासी तामाङ समाज कतारले 20 वर्ष पुरा गरेर 21औँ वर्षमा लागिरहेका, 21औँ वसन्तमा लागिरहेका जति पनि भएका क्रियाकलापहरू, गतिविधिहरू हामीले प्रस्तुत गरिसकेका छौँ। र अब भने म फेरि पनि यहाँहरूमा अतिथि आसन गर्न जोड्न चाहन्छु। त्यसै गरी मैले भर्खरै मात्रै देखेको छु नागौर सेवा समाज दोहा कतारका अध्यक्ष श्री देवेन्द्र घलेज्यू, उहाँलाई पनि म आजको यस कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदेश समन्वय परिषद कतारका अध्यक्ष यानि कि आदरणीय दाइ ललित कुमार तामाङज्यू, उहाँले आजको यस कार्यक्रमलाई सफल पार्नका निम्ति हामीलाई 105 कतारी रियाल सहयोग गर्नुभएको थियो र उहाँलाई जोरदार तालीले आजको यस सहयोगको लागि सम्मान गरिदिनु होला। त्यसै गरी किराँत याक्थुङ चुम्लुङ कतार, किराँत याक्थुङ चुम्लुङ कतारले पनि हामीलाई आजको यस कार्यक्रमलाई सफल पार्नको निम्ति कतारी रियाल 105 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु होला। त्यसै गरी म अब भने तपाईँहरूमाझ सम्पूर्ण एकदमै बोरिङ भइसकेको अवस्था छ, म अघिदेखि हेरिरहेको छु। अब कतिपय हाम्रो जुन के अरे अतिथिज्यूहरू त एकदमै शान्त भएर हेरिरहनु भएको थियो, तर पछाडि आउने दर्शकज्यूहरूलाई चाहिँ अलिकति बोरिङ भइसकेको जस्तो। अब भने म एउटा जुन प्रस्तुति छ, तपाईँहरू अब नाच्नको लागि तयार हुनुहुन्छ होइन सबैजना? तपाईँहरूमाझ एउटा जुन गायन प्रस्तुति, मिन्दोमाया समाज कतारको तर्फबाट गायन प्रस्तुति लिएर आउँदै हुनुहुन्छ हाम्रो भाइ। म फेरि पनि हाम्रो जुन अतिथिहरू हुन्छ यहाँलाई दुःख दिन चाहन्छु, तपाईँहरू फेरि पनि यता अगाडि आएर बसिदिनु होला। प्रस्तुति हामी एकछिनपछि दिनेछौँ। त्यसै गरी म एउटा सानो जानकारी दिन चाहन्छु। डिसेम्बर 5मा चाहिँ एउटा यहाँ प्रोग्राम रहेछ होइन, NRN Idol Winner 2024 कतार, रुस्तम तामाङज्यू रहेछ। त्यसै गरी मेरो युनिभर्सल डान्सरका सुमेरु तामाङज्यू हुनुहुन्छ। चर्चित गायक तथा कलाकार कुशल थलाङ लिम्बूज्यू, चासोक ताङनाम 5085को अवसरमा है, यो चाहिँ बृहत् सांस्कृतिक कार्यक्रम 2025, यो चाहिँ 5 डिसेम्बरमा रहेको छ। सबैजना यस कार्यक्रममा उपस्थित भइदिनु होला है त। हामी एउटा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छौँ। त्यसै गरी मैले अघि नै सुरुवातमा पनि भनिसकेको थिएँ, दोहा कतारको माहौलमा हामी सबैको संस्थागत हिसाबमा हामीले एउटा पिता नै मानिन्छौँ होइन, एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। नेपाल प्रवासी तामाङ समाज कतार जब 2005मा स्थापना भयो, तब त्यस बखतदेखि आज 2025सम्म आइसक्दा पनि उहाँले निरन्तर रूपमा नेपाल प्रवासी तामाङ समाज कतारलाई धेरै आर्थिक रूपमा होस्, भौतिक रूपमा, नैतिक रूपमा एकदमै ठुलो साथ सहयोग गर्दै आउनुभएको छ। र आज हामी उहाँ व्यक्तिलाई सम्मान गर्नका लागि जाँदैछौँ। र म उहाँ व्यक्तिको नाम हुनुहुन्छ आदरणीय दाइ श्री सागर नेपालज्यू हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनका लागि म आजको यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा अतिथिज्यूहरूलाई यस स्टेजमा निम्त्याउन चाहन्छु। र उहाँलाई र म सबैभन्दा पहिला उहाँलाई एउटा सम्मान पत्रबाट नै
सम्मान पत्रको विवरण लेखेको छ, तामाङ जातिको परिवर्तन, शैक्षिक तथा आर्थिक सुदृढीकरण, नेपाल प्रवासी तामाङ समाज कतार रहेको छ। 2005 स्थापना, 17 अक्टोबर 2025। श्री सागर नेपालज्यू, समाजसेवी तथा बुद्धिजीवी, नेपाल प्रवासी तामाङ समाज कतारको प्रारम्भिक यात्राको कठिन सङ्घर्षपूर्ण र अभावयुक्त दिनहरूमा समाजप्रति पुर्याउनु भएको अटुट माया, दृढ विश्वास र समर्पण हाम्रो माझ साझा इतिहासको सुनौलो अध्याय बनेको छ। समाज स्थापनाको प्रारम्भदेखि नै आर्थिक, भौतिक र नैतिक रूपमा तपाईँले दिनुभएको अमूल्य योगदान, सहयोग र संस्थाको जग बसाल्ने कार्यमा अभिभावकको निर्वाह गर्नुभएको भूमिकालाई हामी अत्यन्तै गौरवका साथ स्मरण गर्दछौँ। तपाईँको त्याग, निष्ठा र योगदानको कारण आज समाजले उचाइ हासिल गर्न सकेको छ। तपाईँ जस्तो अग्रज, प्रेरणादायी व्यक्तित्व हाम्रो लागि आदर्श, सधैँ मार्गदर्शन, दीप शिखा बन्नुभएको छ। तसर्थ तपाईँले नेपाली समुदाय र तामाङ समाजप्रति दिनुभएको योगदानको उच्च कदर गर्दै नेपाल प्रवासी तामाङ समाज कतारको तर्फबाट 21औं वार्षिक उत्सवको अवसरमा यो सम्मान पत्र प्रदान गर्दछौँ र हृदयको गहिराइबाट हार्दिक कृतज्ञता साथै स्नेहपूर्ण सम्मान प्रदान गर्दछौँ। त्यसै गरी महासचिव श्री बहादुर तामाङ, त्यसै गरी प्रमुख अतिथि शङ्करलाल तामाङज्यू, अध्यक्ष सुभाष तामाङज्यू र यो सम्मान पत्र प्रदान गर्नुको लागि म नेपाल प्रवासी तामाङ समाज कतारका विशेष सल्लाहकार दाइ शेर पोक्तानज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै त्यस साथै दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि म नेपाल प्रवासी तामाङ समाज कतारका संरक्षक आदरणीय दाइ शङ्करलालज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै मैले अघि नै पनि सुरुवातमा पनि भनिसकेको छु, दोहा कतारको हरेक समाजहरूलाई अगाडि बढाउनको निम्ति एउटा अभिभावक मात्रै नभएर एउटा पिताको भूमिका उहाँले निर्वाह गर्नुभएको थियो र नेपाल प्रवासी तामाङ समाज कतारलाई जुन हिसाबमा आज हामी 21औं वसन्तसम्म आइसक्दा उहाँको जुन किसिमको एउटा साथ, सहयोग र योगदानले गर्दा नै आज हामी यहाँ नेपाल प्रवासी तामाङ समाज कतार भनेर चिन्न आइपुगेका छौँ। र यसको लागि मेरो व्यक्तिगत तर्फबाट साथै हामी नेपाल प्रवासी तामाङ समाज कतारको तर्फबाट उहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै सम्पूर्ण हाम्रो अतिथिज्यूहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवादको साथै म फेरि पनि सम्पूर्णलाई यथास्थानमा एकचोटि फोटो चाहिँ राम्रोसँग फोटो चाहिँ खिचिदिनु होला। धन्यवाद। नेपाल प्रवासी तामाङ समाज कतारलाई आर्थिक, भौतिक र नैतिक रूपका साथै धेरै उसबाट तरिकाबाट चाहिँ हामीलाई साथ सहयोग गर्दै आउनुभएको छ र उहाँहरूलाई पनि आज हामी आजको यस 21औं वार्षिक उत्सव कार्यक्रममा जुन मानार्थ सदस्यबाट चाहिँ सम्मान गर्न गइरहेका छौँ, त्यसको लागि म नाम उच्चारण गर्न चाहन्छु। मानार्थ सदस्य प्रदान गर्न गइरहेका छौँ र म उहाँहरूलाई स्टेजमा निम्त्याउन चाहन्छु। सर्वप्रथम नेपाल तामाङ समाज कतारका उहाँ शुभचिन्तक पनि हुनुहुन्छ आदरणीय दाई महेश दाहालज्यू, कृपया स्टेजमा आइदिनु होला। र उहाँलाई यो मानार्थ सदस्य प्रदान गरिदिनको लागि म हाम्रो प्रमुख सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म एकचोटि मानार्थ सदस्यको विवरण पनि पढेर सुनाउन चाहन्छु। मानार्थ सदस्य नम्बर रहेको छ 7, श्री महेश दाहालज्यू, दिक्तेल दुर्गाखोजी, दुर्गाकोट, मझुवागढी 6, खोटाङ, नेपाल। नेपाल प्रवासी तामाङ समाज कतारमा विगत लामो समयदेखि आर्थिक, भौतिक तथा नैतिक रूपले सहयोग गर्दै आउनुभई संस्थाप्रति तपाईँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर गर्दै नेपाल प्रवासी तामाङ समाज कतारको विधान 2005, सातौँ संशोधन 2005 परिच्छेद 10 को उपदफा 7 मा व्यवस्था भए अनुसार नेपाल प्रवासी तामाङ समाज कतारको 21औं वार्षिक उत्सवको अवसरमा यो मानार्थ सदस्य प्रदान गरिएको छ। आगामी दिनमा पनि तपाईँले नेपाल प्रवासी तामाङ समाज कतारको गरिमामयलाई अझ उच्च राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ तपाईँको सफल जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। महासचिव श्री बाबु तामाङ, प्रमुख अतिथि शङ्करलाल तामाङ र सुभाष तामाङ अध्यक्ष हुनुहुन्छ। यो मानार्थ सदस्य प्रदान गरिदिनुको लागि म हाम्रो प्रमुख अतिथिज्यूलाई तथा संरक्षकलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को एकजना बहिनी हुनुहुन्छ,
नेपाल प्रवासी तामाङ समाज कतारमा रहेर निरन्तर रूपमा आफ्नो कलाकारिताद्वारा नेपाल प्रवासी तामाङ समाज कतारलाई सहयोग गर्दै आउनुभएको छ सरिता बन्दुवा राईज्यू, कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। र यो मानार्थ सदस्यमा लेखेको छ नेपाल प्रवासी तामाङ समाज कतार। र यो प्रदान गरिदिनुको लागि म प्रमुख सल्लाहकारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आर्थिक भौतिक रूपमा धेरै सहयोग गर्नुभएको हाम्रो अर्को मानार्थ सदस्य हुनुहुन्छ सुमन कार्कीज्यू। कृपया तपाईँ पनि स्टेजमा आइदिनु होला। सुमन कार्कीज्यू, तपाईँले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल प्रवासी तामाङ समाज कतार यो मानार्थ सदस्य प्रदान गर्दछौँ र यो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्लिज एकछिन एउटा फोटो पनि हालिदिनु है, यो हाम्रो यादगार रहने। धन्यवाद सम्पूर्णलाई। हाम्रो आजको यस 21औँ वार्षिक उत्सव कार्यक्रमलाई सफल पार्न।